कार्यालय मलङ्गवा सर्लाहीमा कार्यरत छु। आजको यो फिडब्याक सेसन मलाई दिनुभएको थियो सरले। ल, सबैले धैर्यताका साथ हाम्रो कृषिको 30वटा प्रश्नहरू छ, त्यो सल्भ गर्नेछौँ। सबै अन्त्यसम्म हेरिदिनु होला भन्ने मैले जानकारी दिएँ। ल, सुरु गर्छौँ है सर अब हामी।
हुन्छ सर, सुरु गरौँ।
हेलो।
गरौँ सर।
म स्क्रिन सेयर भएको छ?
जुमवाला भइरहेछ सर, स्लाइड सेयर गर्नु।
ए, एकछिन है, म जुमवाला भयो। सर, भयो अहिले?
भएको छैन सर, हुँदैछ।
ए, भएन त। फेरि गरौँ सर।
एक फेर गर्नु त सर।
भयो सर?
भयो सर।
के छ सर स्क्रिन?
ठिक छ सर।
ए, ल, फेरि पनि सम्पूर्ण साथीहरूलाई नमस्कार। म सुरु गरेँ है सर अब?
सर।
ल, आजको पहिलो प्रश्न छ, डिजिज ट्रायङ्गलमा कुन संयोजन अनिवार्य हुन्छ अरे? अप्सन एमा छ रोगजनक प्लस बाली प्लस मल, अप्सन बी बाली प्लस मौसम प्लस मल, अप्सन सी रोगजनक प्लस बाली प्लस अनुकूल वातावरण, अप्सन डी रोगजनक प्लस किरा प्लस मौसम। ल, कमेन्ट गर्नु त यसको के के छ सही एन्सर कुन हुन्छ होला? कमेन्ट गर्नुहोस् है, बिग्रे पनि सबले पनि कमेन्ट चाहिँ गर्नु पर्यो सबै साथीहरूले। अप्सन सी भन्नुभएको छ धेरैले। ल, कमेन्ट गर्नुहोस्, कमेन्ट। सी सी भनिराख्नु भएको छ। ल, पक्कै पनि यसको एन्सर सी नै हो है, अप्सन सी। मैले बोल्ड पनि गरेँ यसलाई चाहिँ। कसरी छ त हाइलाइट गर्ने? एकछिन है। रहेछ ल। ल, यसको एन्सर सी है त। यसको कुरा गर्दै गर्दाखेरि डिजिज ट्रायङ्गल भनेको के हो त भन्दाखेरि कुनै पनि रोग लाग्नका लागि मुख्य गरी तिनवटा कुरा नभएसम्म कुनै पनि रोग लाग्दैन भन्ने। सुरुमा हाम्रो चाहिँ के हुनु पर्यो? बाली हुनु पर्यो, जसलाई हामीले इङ्ग्लिसमा होस्ट प्लान्ट भन्छौँ। त्यो बाली कस्तो हुनुपर्छ त भन्दाखेरि ससेप्टेबल हुनु, संवेदनशील हुनुपर्छ, कमजोर हुनु पर्यो होइन। त्यो बाली कमजोर छ भने अब हाम्रो जीवाणु आयो ल मानौँ, कुनै फङ्गस हुनसक्छ, ब्याक्टेरिया हुनसक्छ, भाइरस हुनसक्छ, त्यो चाहिँ प्याथोजन हुन्छ। त्यो प्याथोजनलाई हामीले नेपालीमा रोगजनक भन्ने हो। र यो दुईटा पनि छ तर अनुकूल वातावरण छैन भने त्यति बेला रोग लाग्न सक्दैन। हामीलाई चाहिँ के हुनु पर्यो त भन्दाखेरि फेभरेबल इन्भाइरोमेन्ट पनि हुनपर्छ हो। यदि यो तिनवटा कुराको संयोजन भयो भने मात्र रोग लाग्ने हो। अब हामीले कुनै रोगको व्यवस्थापन गर्दाखेरि यो तिनवटामा एउटा कुरालाई हामीले हटाइदियौँ भने पनि रोग लाग्दैन। इक्जाममा आउँछ रोगको व्यवस्थापन लेख्नुहोस् भनेर हो, यो हाम्रो डिजिज साइकललाई ब्रेक गर्ने भन्ने कुरा पनि एउटा लेख्न सक्छौँ हामीले। त्यसमा के गर्न सक्यौँ हामीले, जस्तै होस्टको लागि, होस्टलाई ब्रेक गर्नको लागि हामीले रेसिस्टेन्स भेराइटीहरू प्रयोग गर्न सक्यौँ होइन। त्यस्तै गरेर प्याथोजनको लागि त अब हामीले पेस्टिसाइडहरू युज गर्ने छ, अन्य विधिहरू भयो, त्यो भनेको हामीले प्याथोजन हटाउनका लागि हो भने अनुकूलन वातावरणलाई चाहिँ हटाउनका लागि हामीले त्यहाँ चाहिँ अब सिँचाइ व्यवस्थापन गर्नुपर्ने हो कि होइन, त्यो बिरुवा रोपण गर्दाखेरि सही स्पेसिङ राख्ने हो कि हो, त्यो कुराहरू चाहिँ कुनै पनि चिज यो तिनवटामा एउटा चिज ब्रेक गऱ्यौँ भने रोग चाहिँ लाग्दैन भन्ने हो। ल अब हामी दोस्रो प्रश्नमा जान्छौँ। दोस्रोमा छ लेट ब्लाइट रोगको प्रमुख कारण कुन हो रे? Option A Alternaria solani, option B Phytophthora infestans, option C Puccinia graminis, option D Xanthomonas oryzae. Comment गर्नु त यसको एन्सर के हुन्छ? बिग्रे पनि सही भए पनि कमेन्ट गर्नु होला। कमेन्ट गर्यो भने के हुन्छ भन्दाखेरि यो मैले बिगारेको थिएँ है भन्ने हुन्छ। हाम्रो इक्जाममा आएका क्वेसन अझै पनि याद हुन्छन्, तर हामीले पढेको क्वेसन याद हुन्न नि त। किन त भन्दाखेरि यो एन्सर नदिने बानीले। स्क्रिन के भयो त फेरि? Hello sir.
हजुर सर।
आफै स्क्रिन बन्द भयो त?
त्यतैबाट भन्नु होला सर।
यहाँबाट त भएको थिएन। कसको स्क्रिन आएको छ क्या फेरि यो कसले गर्नु भएर? यहाँदेखि गर्न पनि मिलिरहेको छैन। ए बल्ल भएछ। ल साथीहरूले कमेन्ट गरिराख्नु भएको छ, कसैले बी भन्नुभएको छ, ए पनि आएछ है, ए पनि आएछ। कमेन्ट गर्नु होला है, कमेन्ट गर्न नडराउनु होला, बिग्रिन्छ भन्ने सोच्ने होइन क्या, त्यो बेला त जे आउँछ गर्ने, गर्दै सिक्दै गर्ने त हो नि। ल यसको एन्सर चाहिँ बी भन्ने साथीहरूको सही छ है, बी फाइटोप्थोरा इन्फेस्टान, फाइटोप्थोरा इन्फेस्टान सही छ। ल यो अल्टरनेरिया सोलानी भनेको के हो त? कमेन्ट गर्नुहोस् त, अल्टरनेरिया सोलानी भनेको के हो? ल यो बुझौँ है त। अल्टरनेरिया सोलानी भनेको अगौटे डडुवा भन्छ हामीले, अर्ली ब्लाइट भन्छौँ। यदि अर्ली ब्लाइट भनेको भइदिए हाम्रो अल्टरनेरिया सोलानी हुन्थ्यो। फाइटोप्थोरा इन्फेस्टान भनेको छ अहिले, लेट ब्लाइट भयो। पक्सिनिया ग्रामिनिस भनेको यो के को रोग हो यो पक्सिनिया ग्रामिनिस? यो हाम्रो गहुँमा लाग्ने रस्ट होइन, स्टिम रस्ट अथवा ब्ल्याक रस्ट भन्छौँ हामीले, यो पक्सिनिया ग्रामिनिस भन्छौँ भने। जेन्थोमोनास ओरेजी भनेको चाहिँ हाम्रो केमा लाग्छ? धानमा लाग्ने यो बिएलबी भन्छ, ब्याक्टेरियल लिफ ब्लाइट भन्ने, यो चाहिँ जेन्थोमोनास ओरेजी। अलिअलि कजल अर्गानिजम, मुख्य मुख्य रोगको कजल अर्गानिजम पनि थाहा पाउनुपर्छ। हाम्रो यो सोधिरहेको छ प्रायः। पहिला मध्य प्रदेशमा के सोधेको थियो हाम्रो भन्दाखेरि हाम्रो किराको वैज्ञानिक नाम सोधेको थियो, सेतो गवारोको सोधिरहेको थियो। हो त्यसरी जुन जुन बाली छन् मुख्य बालीको चाहिँ प्रमुख रोग र किराको बारेमा यो साइन्टिफिक नेम, कजल अर्गानिजम बारे जानकारी राखिराख्नुपर्छ। जस्तै अब यो हाम्रो गाउँको रस्टको कुरा गर्दाखेरि एउटा पहेँलो सिन्दुरे भन्ने छ, कालो सिन्दुरे होइन, यिनी तिनटैको बारेमा हामीले राम्रोसँग जान्नुपर्ने हुन्छ। पक्सिनिया ग्रामिनिस भन्ने स्टिम रस्ट, जसलाई ब्ल्याक रस्ट पनि भन्छौँ हामीले। त्यस्तै गरेर अर्को पक्सिनिया स्टोरीफर्मिस भन्ने हुन्छ, स्ट्रिप रस्ट भन्छौँ, त्यो येल्लो रस्ट पनि भनिन्छ त्यसलाई। अर्को भनेको पक्सिनिया ट्रिटिसिना भन्ने हुन्छ, त्यो ब्राउन रस्ट अथवा लिफ रस्ट भन्छौँ।
यसलाई चाहिँ मैले सम्झिँदाखेरि के गर्थेँ भन्दाखेरि पक्सिनिया स्टोरी फर्मिस भने यस भन्ने छ, त्यो स्ट्रिप रस्ट हो भनेर सम्झिन्थेँ मैले। अब नेपालमा सबभन्दा बढी देखिने कुन हो त योमा भन्ने कुरा पनि आउन सक्छ। सबभन्दा धेरै हाम्रो पहेँलो सुन्देरी देखिन्छ नेपालमा, त्यो कुरा पनि जानकारी राखिराख्नु पर्यो। ल हामी अर्को प्रश्नतिर जाऊँ उसो भए। डाउनी मिल्ड्यू र पाउडरी मिल्ड्यू बीच मुख्य भिन्नता कुन हो रे? डाउनी मिल्ड्यू छ एउटा रोग, अर्को पाउडरी मिल्ड्यू छ, यो दुईटामा के छ मुख्य भिन्नता? दुवै जीवाणुजन्य रोगहरू हुन् रे। अर्को बीले भनेको छ डाउनी मिल्ड्यू उच्च आर्द्रतामा बढ्छ अरे। सीले पाउडरी मिल्ड्यू पानीमा बढ्छ भनेको छ। डीमा डाउनी मिल्ड्यू भाइरस जन्य रोग हो रे। के होला यसको सही एन्सर भन्नुहोस् त खै। बी आयो, कसैको डी आछ, विकास सरको बी, कविता म्यामको डी छ, सुमनजीको बी छ। पहिलाको हो कि अहिलेको केही थाहै छैन यो। अगाडि क्वेसन पनि लेखेर गर्नु होला, सजिलो हुन्छ बुझ्नलाई। 3को ए 3को बी भनेर के हुन्छ त्यसरी लेख्दाखेरि। ल यो दुईटा रोगको बारेमा हामीले फरक थाहा पाउनु पर्ने हुन्छ है। यसको एन्सर भनेको बी सही छ, बी भन्ने साथीहरूको मिलेको छ एकदम। ल अब हामीले यो फरक पनि अलिअलि थाहा पाउनुपर्छ। डाउनी मिल्ड्यू भनेको के हो, पाउडरी मिल्ड्यू भनेको के हो, यो दुईटामा फरक छुट्याउनु पनि जान्नु पर्यो है त। जस्तो हामीले पाउडरी मिल्ड्यूको लक्षण हेर्दाखेरि यो पातमा सेतो पिठो छरेको जस्तो पाउडरहरू देखिन्छ पाउडरी मिल्ड्यूमा भने डाउनी मिल्ड्यूमा के हुन्छ त भन्दाखेरि पातमा अलिकति सेतो होइन कि पहेँलो किसिमको तर एङ्गुलर धब्बाहरू, कोण कोण भएको धब्बाहरू देखिन्छ। यसरी छुट्याउनु पर्यो। अर्को भनेको स्थान कहाँ लाग्छ भन्ने कुरा हेर्दाखेरि पाउडरी मिल्ड्यू चाहिँ हाम्रो पातको माथिल्लो सतहमा र पछि अलिअलि काण्डमा डाँठमा पनि देखिन्छ भने डाउनी मिल्ड्यू चाहिँ के हुन्छ त भन्दाखेरि पातको तल्लो सतहमा, नामै डाउन छ नि, त्यस कारण पातको तल्लो सतहमा देखिन्छ। कस्तो देखिन्छ त भन्दाखेरि फुजी भनेको भुवादार जस्तो अलिकति भुवा भुवा टाइपको देखिन्छ। र अर्को धब्बाको आकारको कुरा गर्दाखेरि पाउडरी मिल्ड्यूमा गोलो सेतो धब्बा हुन्छ भने डाउनी मिल्ड्यूमा एङ्गुलर हुन्छ। र मुख्य कुरा यहाँ क्वेसनले सोधेको कुरा पनि के छ भन्दाखेरि अनुकूल मौसम, डाउनी मिल्ड्यू कस्तो अवस्थामा देखिन्छ, पाउडरी मिल्ड्यू कस्तो अवस्थामा देखिन्छ भन्ने हो। पाउडरी मिल्ड्यू चाहिँ यदि वातावरण चाहिँ सुक्खा छ, पानी परेको छैन, सुक्खा छ र रातको तापक्रम चाहिँ कस्तो छ त भन्दाखेरि अलिकति ओसिलो छ भने त्यस्तो अवस्थामा पाउडरी मिल्ड्यू देखिन्छ बढी भने डाउनी मिल्ड्यू चाहिँ पानी पनि परेको छ, शीतलहर चलिरहेको छ र एकदम हाई ह्युमिडिटी छ भने त्यस्तो अवस्थामा चाहिँ डाउनी मिल्ड्यू देखिन्छ उच्च आर्द्रता भएको बेलामा। त्यस कारणले गर्दा यो चाहिँ अनि यहाँ हाम्रो चाहिँ के हुनसक्छ भन्दाखेरि दुवै जीवाणुजन्य रोग हो भन्ने छ अप्सन एमा, यिनीहरू दुइटै फङ्गल डिजिज हो। तर अब यो जीवाणु भनेको समग्रमा सबैलाई बुझाउने हो। यो जीवाणु भनेको हामीले नेपाली शब्द पनि जान्नुपर्ने हुन्छ। पहिला यो त्यो सुदूरपश्चिममा पनि सोधेको थियो एउटा क्वेसन, जीवाणु विषाणु बीजाणु भनेर झुक्का हुन्छ। यो कुरा हामीले थाहा पाउनु पर्ने हुन्छ। जीवाणु भन्यो भने सबैलाई जनाउने हुन्छ। यदि हामीलाई विषाणु भन्यो भने त्यति बेला यो भाइरस भन्न खोजेको भन्नुपर्छ। विषाणु, विष भनेको भाइरस भन्ने सम्झिने। अर्को भनेको साकाणु भन्ने हुन्छ, त्यो भनेको ब्याक्टेरिया हो भन्ने सम्झिनुपर्छ। साकाणु भन्यो भने ब्याक्टेरिया भन्ने थाहा हुन्छ। र अर्को भनेको बीजाणु भन्ने आयो भने त्यो फङ्गस हो भन्ने बुझ्नुपर्छ हामीले। बीजाणु, विषाणु र साकाणु यो नेपालीमा पनि थाहा पाउनु पर्ने हुन्छ। कहिलेकाहीँ हामीलाई गोडबेलाको ओइलाउने रोग के को कारणले गर्दा लाग्छ भनेर सोधेर विषाणु बीजाणु भनिदिन सक्छ, त्यो थाहा पाउनु पर्ने हुन्छ। यो जीवाणु भन्यो भने समग्र सबैमा मिल्छ, यो सबै भाइरसलाई पनि जनाउँछ, ब्याक्टेरियालाई पनि जनाउँछ, फङ्गसलाई पनि जनाउँछ। त्यस कारण यसको एन्सर बी हो है। क्वेसन नम्बर 4 मा जाऊँ हामी अब उसो भए।
गोठे मलमा फस्फोरसको मात्रा कति प्रतिशत पाइन्छ अरे? अप्सन ए 0.5, बी 1%, सी 1.5, डी 2%। के छ कमेन्ट गर्नुहोस् त साथीहरू खै। चारको बी भन्नुभएको छ। चारको बी, चारको बी आएको छ है। फस्फोरस को मात्रा सोधेको छ है फस्फोरस। ल, के छ त साथीहरूको कमेन्ट त आएन के अरे? ल, यो चाहिँ अब खोइ तपाईँहरूले अब 1% कहाँ पाउनु भएको थियो खोइ है। मैले चाहिँ यसको 1.5 भन्ने नै पाएको थिएँ फस्फोरसको मात्रा, त्यसकारण यसको एन्सर सी भन्छु मैले त है। र हाम्रो न्यूनतम हाम्रो प्राङ्गारिक तथा जीवाणु मल निर्देशिका 2078 अनुसार चाहिँ फेरि न्यूनतम कति पर्सेन्ट हुनुपर्छ भन्ने छ त्यो र योमा फरक हो। कति पाइन्छ र न्यूनतम कति हुनुपर्छ भन्ने छ। यदि प्राङ्गारिक तथा जीवाणु मल निर्देशिका 2078 अनुसार न्यूनतम फस्फोरस मात्रा कति हुनुपर्छ गोठे मलमा भने भए त्यति बेला 0.5 हुन्थ्यो। नाइट्रोजन 1, फस्फोरस 0.5, पोटास 1 भन्ने छ त्यहाँ। त्यो न्यूनतम हो, तर हाम्रो नर्मल्ली कति पाइन्छ त भन्ने हो। त्यति बेला चाहिँ हाम्रो एन्सर सी 1.5% पाइन्छ भन्ने छ। मैले यो एउटा रेफरेन्स हेरेरै भने हो, त्यत्तिकै भने होइन। ल, यो चाहिँ सी हुन्छ है यसको एन्सर। ल, 5 नम्बरमा जाऊँ अब। ब्रिडर सिडको उत्पादनको जिम्मेवारी कसको हुन्छ अरे? अप्सन ए किसान, अप्सन बी निजी बिउ कम्पनी, अप्सन सी अनुसन्धान संस्था अथवा ब्रिडर, अप्सन डी कृषि सहकारी। के छ त कमेन्ट गर्नुहोस् त खै। पाँचको सी, पाँचको सी आएको छ है। कमेन्ट गर्नुहोला, बिग्रे पनि सबले पनि कमेन्ट गर्नु नछोड्नु होला। सी सी भन्नुभएको छ। ल, एकदमै ब्रिडर सिड भनेको हाम्रो उत्पादन जिम्मेवारी सबैको हुन्छ त ब्रिडरलाई नै हुन्छ, जो चाहिँ अनुसन्धान संस्थानमा हुनुहुन्छ ब्रिडरहरू उहाँलाई नै हुने यसको जिम्मेवारी। अप्सन सी चाहिँ करेक्ट है। सी भन्ने साथीहरूको एकदमै सही छ। यदि हाम्रो यहाँ ब्रिडर नभएर फाउन्डेसन सिड भएको भए के हुन्थ्यो त भन्दाखेरि अनुसन्धान संस्थानले पनि गर्छ, निजी कम्पनीहरूले पनि उत्पादन गर्छन् तिनीहरू होइन। तर चाहिँ इम्प्रुभ सिड भने भए फेरि किसानहरूले उत्पादन गर्ने जिम्मेवारी हुन्थ्यो। यो चाहिँ हामीले सबैको थाहा हुने। ब्रिडर भनेको ब्रिडर आफैले नै गर्छ, प्रजननकर्ता आफैले गर्ने भयो। फाउन्डेसन सिड भनेको फार्म केन्द्रहरू अथवा कम्पनीहरूले उत्पादन गर्ने भए। त्यसपछि गएर सर्टिफाइड सिड भन्ने हुन्छ, तिनीहरू पनि फार्म केन्द्रले पनि गर्छ, कम्पनीहरूले पनि गर्छ। र इम्प्रुभ सिड भनेको किसानहरूले उत्पादन गर्ने भयो। 10 6 नम्बरमा जाऊँ। सर्टिफाइड सिड उत्पादन गर्दा न्यूनतम आधार कुन हो रे? प्रमाणित बिउ उत्पादन गर्दा न्यूनतम आधार कुन हो? फिजिकल प्युरिटी मात्र हेरिन्छ कि जर्मिनेसन मात्र हेरिने हो कि जेनेटिक प्युरिटी, फिजिकल प्युरिटी र फिजियोलोजी तिनटै कुरा हेरिन्छ कि मोइस्चर मात्र हेरिन्छ भनेको छ। सर्टिफाइड सिड उत्पादन गर्दाखेरि न्यूनतम आधार कुन हो? कमेन्ट गर्नुहोस् त है, के छ यसमा?
के छ साथीहरू, आवाज आएको छैन राम्रोसँग, केही कमी कमजोरी छ भने भन्नुहोस् है, त्यही अनुसार इम्प्रुभ गरौँला। विकासजीले सी भन्नुभएको छ, कविताले सी, सन्जिताले 6को ए रे। ओ जोशी हो कि जिरो जोशी सी, सङ्गीता सी। ल, यसको एन्सर सी हो है। सी भन्ने साथीहरूको मिलेको छ एकदमै। यो हाम्रो सी यसको एन्सर। किन भन्दाखेरि बिउ उत्पादन गर्दाखेरि हाम्रो फिजिकल प्युरिटी मात्र भएर भएन, जर्मिनेसन मात्र हेरेर भएन, हामी त्यसको जेनेटिक पनि हेर्नु पर्यो, फिजिकल पनि हेर्नु पर्यो र फिजियोलोजिकल। फिजियोलोजिकल भनेको हाम्रो भित्री जैविक क्रियाकलापहरू, जस्तै भायबिलिटीको कुरा हुन्छ, जर्मिनेसनको कुरा होइन, त्यसपछि गएर भिगरको कुरा, डोर्मेन्सीको कुरा हो, यो कुराहरू पनि हेर्नुपर्ने हुन्छ हामीले उत्पादन गर्दाखेरि। त्यस कारणले यो सी भन्ने साथीहरूको सही छ एकदमै। ल, क्वेसन नम्बर 7मा जाऊँ अब। एफएफएस कुन देशबाट सुरु भयो? नेपाल, थाइल्यान्ड, इन्डोनेसिया, फिलिपिन्स। ल, एकदमै सजिलो छ प्रश्न, कमेन्ट गर्नु पर्यो। ल, सी भन्नुभएको छ धेरै साथीहरूले। मितिसहित लेखौँ न त, कहिलेबाट सुरु भएको हो त नि, त्यो पनि लेखौँ। खै इन्डोनेसियाबाट भन्नुभयो धेरैले, कहिले सुरु भएको इन्डोनेसियाबाट? फिलिपिन्स पनि आयो। यसको इन्डोनेसिया भन्ने साथीको एकदम सही छ है, इन्डोनेसिया नै हो। के भयो त भन्दाखेरि उन्नाइस सय कतिबाट सुरु भएको त? 1989बाट इन्डोनेसियाबाट सुरु भयो। नेपालमा चाहिँ कहिले भयो त? 2054 सालमा अथवा एडीमा भन्दाखेरि 1997बाट चितवन जिल्लाबाट सुरु भएको थियो भन्छौँ हामीले। त्यति बेला चाहिँ एफएओको मार्फत धान बालीमा सर्वप्रथम सुरु भएको थियो होइन। यो सबै कुरा हामीले एफएफएस पढ्दै गर्दाखेरि यो कुराहरू ख्याल गर्नु पर्यो, पछि रिटर्नमा पनि लेख्न सकिन्छ यो कुराहरू। यो त धेरै आउने प्रश्न हो, एफएफएस त रिटर्नमा पनि आउने, एमसिक्यूमा पनि आउने। त्यति बेला यो थोरै हिस्ट्रीको कुरा पनि जोड्न सकिन्छ हामीले त्यहाँ। नेपालमा कहाँबाट सुरु भयो, विश्वमा कहाँबाट सुरु भयो, कहिले भयो र नेपालमा कहाँबाट भयो, कहिले भयो, यति कुरा थाहा पायो भने हाम्रो विषय प्रवेश गर्न पनि सजिलो हुन्छ पछि लेख्दाखेरि, त्यो थाहा पाउनु पर्यो है त। ल, 8 नम्बरमा जाऊँ अब, सजिलो थियो प्रश्न। ट्रुथफुल लेबल सिटको हकमा कुन कथन सही छ भन्ने छ। हाम्रो यो यथार्थ सङ्केत पद पद्धतिमा तलका मध्ये कुन कथन सही छ भन्न खोजेको हो प्रश्नले। यसमा एमा छ सरकारी प्रमाणीकरण अनिवार्य हुन्छ भनेको छ, बीमा प्रमाणीकरण बिना लेबलिङ गरिन्छ, सीमा ब्रिडर सिटबाट मात्र उत्पादन, डीमा छ परीक्षण आवश्यक हुँदैन अरे। ल, के छ त यसमा, खोइ राय सुझाव गर्नुहोस्। अलिकति एक्टिभ हुनुपर्छ, अल्छी गर्ने होइन है साथीहरू। पढ्ने कुरामा जहाँबाट पाइन्छ सोर्सहरू पढ्ने कुरा हेरिहाल्नुपर्छ। मैले जानेको छु भनेर हुन्न, यहाँ बिर्सिन्छ पढेको कुरा, जति रिभिजन गर्यो त्यति आफूलाई सजिलो हुने हो। ल, यसमा बी पनि आयो, सी पनि छ, बी र सी आएको छ है साथीहरूको। यथार्थ सङ्केत पत्र पद्धतिमा के हुन्छ भन्ने कुरा छ यहाँ। ल, यसको सही एन्सर बी हुन्छ है साथीहरू, बी।
क्वेसनलाई अलिकति ध्यान दिएर हेर्नुपर्ने थियो, के भयो हेर्नु त। सरकारी प्रमाणीकरण अनिवार्य भनेको छ। यो भनेको हाम्रो सिड सर्टिफिकेसन सिस्टममा हो यो। यस सरकारी प्रमाणीकरण भनेको छ। यदि चाहिँ अनिवार्य चाहिँ यसमा हो, प्रमाणीकरण गर्नुपर्ने अनिवार्य चाहिँ ट्रुथ लेभलमा हो, तर सरकारी प्रमाणीकरण होइन। यसले झुक्काउन खोजेको थियो यहाँ। अनि यहाँ प्रमाणीकरण बिना लेबलिङ गरिन्छ भनेको कुनै पनि प्रमाणीकरण गर्ने निकायको बिना नै आफैले लेबलिङ गर्ने हो नि त। यहाँ उत्पादनदेखि सामग्री आपूर्तिदेखि बजारीकरणसम्मका सम्पूर्ण क्रियाहरूमा आफ्नै रेखदेख गरिकन लास्टमा लेबलिङ गरेर बजारमा पठाउने हो। त्यस कारणले गर्दा यसको एन्सर बी हो। अनि यो ब्रिडर सिडबाट मात्र उत्पादन गरिन्छ भनेको छ, त्यो पनि होइन। परीक्षण आवश्यक छैन, परीक्षण चाहिँ गर्नुपर्छ। तिनवटा परीक्षण गर्छ ल्याबले, आफैले उत्पादन गरे तापनि तिनवटा परीक्षण भनेको ल्याबमा गर्ने हो। त्यस कारण यो बी चाहिँ सही छ। अर्को भने 9 नम्बरमा प्राइमेरी इन्फेक्सन भन्नाले के बुझिन्छ भन्ने छ। अप्सन ए दोस्रो पुस्ताको सङ्क्रमण, एकै बालीमा पुनः सङ्क्रमण, रोगको पहिलो स्रोतबाट हुने सङ्क्रमण, किराद्वारा सर्ने रोग भनेको छ। के छ त यसको खै कमेन्ट गर्नुहोस् त। सी सी आएको छ साथीहरूको, सी नौको सी। ल, एकदम यो सजिलो थियो है। प्राइमेरी भन्ने नै छ यहाँ। प्राइमेरी इन्फेक्सन भनेको सुरुमा भएको इन्फेक्सन हो, रोगको पहिलो स्रोतबाट हुने सङ्क्रमण। यदि यो पहिलो स्रोतमा इन्फेक्सन भइसकेपछि फेरि दोस्रो पुस्तामा सङ्क्रमण हुन्छ, जसलाई हामीले सेकेन्डरी इन्फेक्सन भन्छौँ। यो भनेको कस्तो भन्दाखेरि सुरुमा हाम्रो जस्तै आलु छ, आलुमा कुनै रोग लागेर आलुको कुनै रोग लाग्यो त्यसमा भने सुरुमा इन्फेक्सन हुन्छ नि त, त्यो भनेको प्राइमेरी इन्फेक्सन हो। तर आलु हार्भेस्ट गऱ्यौँ हामीले, तर काटिएर फेरि कुनै फङ्गसहरू डेभलप भयो भने त्यो सेकेन्डरी इन्फेक्सन हो फेरि हो। त्यो सुरुमा भएकोलाई प्राइमेरी भन्छ भने दोस्रोबाट भएकोलाई सेकेन्डरी इन्फेक्सन भन्छ। यो सजिलै छ। अर्को 10 नम्बरमा जाउँ अब। विल्ट रोगमा सामान्यतया कुन प्रणाली प्रभावित हुन्छ अरे? ओइलाउने रोगमा सामान्यतया कुन प्रणाली प्रभावित हुन्छ भन्न खोजेको, कुनै पनि बालीमा ओइलाउने रोग लाग्यो भने कुन भागमा असर पर्छ भन्न खोजेको है। पातमा असर परेर ओइलाउने हो कि त्यसको तना टेन्ड्रिल भन्ने हुन्छ त्यसमा असर परेर हो कि जरा अथवा बाहिनी प्रणालीमा हो कि फलमा, कुनमा असर पर्यो भने बिरुवा ओइलाउँछ मुख्य गरिकन भन्न खोजेको हो यो प्रश्नले। ल ए पनि आयो, सी ए। कमेन्ट गर्नुहोस् है, कमेन्ट चाहिँ गर्नु साथीहरू, किन भन्दाखेरि बिग्रे पनि पछि यो मेरो बिग्रेको थियो भन्ने हुन्छ, याद गर्न सजिलो हुन्छ क्या जति कमेन्ट गरेर आफूले लेख्दै पनि राख्ने, कमेन्ट पनि गर्ने, जसरी हुन्छ आफ्नो दिमागलाई चलायमान गर्ने हो नि त। लेफ्ट ब्रेन होइन कि राइट ब्रेन चलाउनु पर्यो भन्ने हुन्छ नि। ल सी भन्नुभएको छ, धेरै साथीहरूले सी भन्नुभएको छ, कसै कसैको ए पनि आएको छ, ए र सीमा छ। ल यहाँ अलिकति योमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ प्रश्नलाई। अब विल्ट भनेको ओइलाउने हो, ओइलाउने भनेको पातहरू ओइलिने हो हुन त, तर पातहरू ओइलिने के कारणले गर्दा हो त भन्दा कुन प्रणालीमा प्रभाव भयो भने पात ओइलाउने हो त? पातमै असर परेर पात ओइलाउने हो त? होइन नि त। त्यसको जरा प्रणालीमा चाहिँ त्यसको जराहरूमा कुनै असर पर्यो, असर परिसकेपछि त्यो जराबाट राम्रोसँग पानी लिन पाएन बिरुवाले, बल्ल त्यो के हुन्छ त भन्दाखेरि माथि पातहरू ओइलिने हो। त्यस कारणले गर्दा ओइलिने रोगको यसको प्रभाव चाहिँ जरा प्रणालीमा भएको कारणले गर्दा बिरुवा ओइलाएको हो। यसको एन्सर सी भन्ने साथीहरूको सही छ है त। ध्यान दिनु पर्यो यहाँ, पातमै इन्फेक्सन भएर ओइलाउने होइन, जरामा इन्फेक्सन हुन्छ। जरामा इन्फेक्सन भएपछि उसले खाद्य तत्त्व लगायत पानी पनि लिन पाउँदैन। जब बिरुवामा पानीको कमी हुन्छ तब बिरुवा ओइलाउँछ हो। त्यस कारण सी भन्ने साथीहरूको सही छ है त। ल अब फलमा त सम्बन्ध नै छैन फलको। अर्को जाऊँ 11 नम्बरमा। रस्ट रोगमा देखिने पस्ट्युल कुन रङको हुन्छ अरे? रस्टमा देखिने पस्ट्युल कुन रङको हुन्छ भनेको छ।
यो रस्ट भनेको हाम्रो सिन्दुरे भन्ने छ नि, त्यो सिन्दुरे रोगमा देखिन्छ नि, त्यो सानो सानो धुलो धुलो वाला, त्यसलाई पोस्ट्युल्स भन्छ। त्यो कस्तो रङको हुन्छ भनेको छ है त। ल, अप्सन ए हरियो, पहेँलो, खैरो रङको हुन्छ, सेतो रङको, कालो मात्र अरे। हामीले रस्टहरू पढेको छौँ त, गहुँको रस्टहरू छन् तिनवटा, त्यो पोस्टुलहरू कस्तो हुन्छ भनेको छ। कमेन्ट गर्नुहोस् त। साथीहरूले कसैले बी भन्नुभएको छ होइन, कसैले सी भन्नुभएको छ। ल, एकदमै बी। कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नु अल्छी मान्ने होइन। धेरै सरहरूले भन्नुहुन्छ कमेन्ट गर्ने, कमेन्ट किन कमेन्ट गर्ने भन्दाखेरि याद हुन्छ क्या त्यो कुराहरू, बिग्रे पनि सब्रे पनि कमेन्ट गर्ने। ल ल, बी भन्ने साथीहरूको सही छ है यो बी। हाम्रो यो के हुन्छ त भन्दाखेरि हाम्रो पहेँलो सिन्दुरे, खैरो सिन्दुरे, कालो सिन्दुरे भन्छौँ हामीले होइन, त्यो रङकै आधारमा पनि बनाएको होला सायद, जहाँसम्म लाग्छ मलाई। त्यो पोस्टुलहरू प्रायः कि चाहिँ पहेँलो रङको हुन्छ कि खैरो खैरो रङको हुन्छ। त कालो सिन्दुरीमा पनि खैरो खैरो प्रकृतिकै हुन्छ, पुरै कालो हुँदैन। यो चाहिँ बी भन्ने साथीहरूको ठिक छ। अर्को प्रश्नमा जाऊँ, 12 नम्बरमा। सिड सर्टिफिकेसनमा खेत निरीक्षणमा मुख्यतया के जाँच गरिन्छ भनेको छ होइन। सिड सर्टिफिकेसनमा खेत निरीक्षणमा मुख्यतया के जाँच्न गरिन्छ भनेको छ। अप्सन ए उत्पादन मात्रा, अप्सन बी जात शुद्धता र रोग अवस्था, अप्सन सी मल प्रयोग, अप्सन डी सिँचाइ अवस्था। बिउ प्रमाणीकरणमा खेत निरीक्षण किन गरिन्छ भन्न खोजेको हो, यो के को लागि चाहिँ गरिन्छ भन्न खोजेको हो। क्वेसन जसरी घुमे पनि सजिलोमा बनाउने आफूले कसरी हुन्छ। कमेन्ट गर्नुहोस् है, कमेन्ट। ल, बी बी आएको छ, धेरै साथीहरूको बी आएको छ। ल, अप्सनलाई आउट गर्दै जानुपर्छ है। हामीले बिउ प्रमाणीकरण गर्दैछौँ भने खेत निरीक्षण उत्पादनको मात्राको लागि होला र होइन होला पक्कै पनि होइन। अब सिँचाइको अवस्था त हेर्न त हेरिन्छ, तर पनि अब योभन्दा राम्रो अप्सन छ कि हेर्ने। मलको प्रयोग पनि अब मल हामीले खेत निरीक्षणमा मलको प्रयोग प्रायः हेर्दैनौँ, मल पहिल्यै प्रयोग गरेको हुन्छ, त्यो खेत निरीक्षणले देखाउने कुरा भएन होइन। अप्सन बीमा हेरौँ त, जातको शुद्धता र रोगको अवस्था, के कस्ता रोगहरू छन् होइन, त्यहाँ चाहिँ आइसोलेसन डिस्टेन्स कायम गरेको छ कि छैन भन्ने कुरा हेर्ने त हो नि। त्यस कारणले गर्दा बी भन्ने साथीहरूको सही छ, यो सजिलो छ। 13 नम्बरमा जाऊँ अब। एफएफएसमा प्रयोग हुने पार्टिसिपेटरी टुल कुन हुन् भनेको छ यहाँ। हाम्रो जुन फार्मर फिल्ड स्कुलमा प्रयोग गर्छौँ पार्टिसिपेटरी टुल, त्यसको कुन कुन हुन अरे त? अप्सन एमा पिआरए, ट्रान्जिक्ट वाल्क, अनि बीमा छ लेक्चर, सीमा भिडियो सो, डीमा किताब पढ्ने। कुन हो त यसमा? पार्टिसिपेटरी टुलमा के पर्छ? लेक्चर पर्छ कि भिडियो सो हो कि हामीले स्लाइड सो गरेर भिडियो देखाउँछौँ कि त्यहाँ होइन, पिआरए गर्छौँ कि ट्रान्जिक्ट वाल्क भनेको अब पुरै सानो स्तरबाट हेर्दै हिँड्ने सबै हेर्दै जाने भन्ने छ। कमेन्ट गर्नुहोस् त खै। ल, ए भन्नुभएको छ धेरै साथीहरूले, सबैको ए आएको छ होइन यसमा त ठिक छ, ए नै है। अनि पार्टिसिपेटरी टुल भनेको एउटा पिआरए भइहाल्यो, पार्टिसिपेटरी रुरल एप्राइजल भन्छ। अर्को ट्रान्जिक्ट वाल्क भनेको यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो कुनै पनि क्षेत्रमा अनुसन्धान गर्दाखेरि स्थानीय बासिन्दालाई लगेर कुनै निश्चित ट्रान्जिट भनेको एउटा एरो थाहा पाउनु त भयो तपाईँ, ट्राजेक्टोरी भनेर हो, त्यसरी सबै क्षेत्रलाई कभर गरेर अनुसन्धान गर्दै सबैलाई समेट्दै जाने भन्छ कि। त्यसरी एकै ठाउँबाट सिधा जाने होइन कि ट्रान्जिट वेमा जाने भन्छ। सिधै गयो भने त थोरै आउँछ, सबैबाट हामीले यस्तो घुमेर गयौँ भने के हुन्छ त भन्दाखेरि सबै कभर हुन्छ, यस्तो हुन्छ कि ट्रान्जिक्ट वाल्क भन्ने पनि। त्यसरी चाहिँ सानो स्तरबाट सबै चिज हेर्दै जाने भन्ने हुन्छ। यसको एन्सर ए हो है, ए भन्ने साथीहरूको सही छ एकदमै। ल, 14 नम्बरमा छ, आइडिएममा कुन उपाय अन्तिम विकल्प मानिन्छ? यो आइडिएम भनेको इन्टिग्रेटेड डिजिज म्यानेजमेन्ट भन्छ। हामी जसरी आइपिएम भन्छौँ त्यस्तै यो एकीकृत रोग व्यवस्थापन भनेर यो सानो टपिक हो। आइपिएम भनेको ब्रोड हो भने यो भनेको अलि सानो हो, त्योभन्दा सानो रोगलाई मात्रै हेर्छ। त्यसमा चाहिँ अन्तिम विकल्प कुन हो? सांस्कृतिक हो कि जैविक हो कि यान्त्रिक हो कि रासायनिक हो त? ल कमेन्ट गर्नु साथीहरू, कमेन्ट। डी भन्नुभएको छ होइन? ल धेरैको डी आएको छ, डी आएको छ। पक्कै पनि हामीले जुनसुकै आइपिएममा होस्, आइडिएममा होस् अथवा अर्को एकीकृत झारपात व्यवस्थापन जेसुकैमा पनि अन्तिम विकल्पको रूपमा हामीले प्रयोग गर्ने भनेको रासायनिक विधि नै हो। यदि अन्य विधिले समाधान नभएको अवस्थामा सुरक्षित विधि अवलम्बन गरिकन हामीले रासायनिक विषादीहरू प्रयोग गर्नुपर्ने हुन्छ, रासायनिक तरिका प्रयोग गर्नुपर्ने हुन्छ। डी भन्ने साथीहरूको सही छ है। हामी अब 15 नम्बरमा जाऊँ। 15मा के छ त भन्दाखेरि हरियो मलको रूपमा ढैँचा पल्टाउने उपयुक्त समय कुन हो भन्ने छ। अप्सन ए फुल फुल्नु अघि, अप्सन बी दाना लागेपछि, अप्सन सी रोपेको 15 दिनमा, अप्सन डी माथिका जुनसुकै बेलामा पनि प्रयोग गर्न सकिन्छ भन्ने छ। के छ खोइ कमेन्ट गर्नुहोस् त। ल धेरै साथीहरूको ए ए आछ, ए ए आछ है। एकदमै ठिक छ, ए आछ। किन फुल फुल्नु अघि नै प्रयोग गर्ने होला त? के छ, केही जानकारी छ यो सम्बन्धी? ल ए चाहिँ मिलिहाल्यो, सही एन्सर ए नै हो यो होइन, सजिलो भइहाल्यो। किन होला त यो फुल फुल्नु अघि नै प्रयोग गर्ने? फुल फुलेपछि प्रयोग गरे त झन् ठुलो हुन्थ्यो होला बिरुवा, अलिकति ठुलो भयो भने त हाम्रो मलको मात्रा, मलको लागि प्रयोग गर्ने मलको मात्रा पनि बढ्थ्यो होला। किन होला, केही छ? कमेन्ट गर्नुहोस् त खै, एक दुईवटा कमेन्ट हेरौँ। यसो रिजन पनि थाहा पाउनु पर्यो त। सिडहरू माटोमा मिल्छ भनेर भन्नुभएको छ हाम्रो सञ्जिताजीले। सिडहरू माटोमा अब यदि फुल फुल्नु अघि नै छ, फुल फुल्न बित्तिकै सिडहरू मिल्ने त होइन होला होइन? जस्तै तपाईँले भनेअनुसार त हामीले फुल फुलिसकेपछि तर दाना लाग्नुभन्दा अगाडि प्रयोग गर्ने भन्ने अवस्था जस्तो देखियो नि त, अलिकति मिलेन है। त्यो त आउन त सक्छ होइन, ढिलो समयसम्म राख्यौँ भने के हुन्छ त, त्यसको बिउहरू माटोमा मिलेर अर्को बालीलाई असर, अर्को बालीमा झारको रूपमा काम गर्न सक्छ भन्न खोज्नुभयो होला होइन। हुन त हो, तर लामो समयसम्म राखेको अवस्थामा यस्तो देखिन सक्छ। तर यो हामीले फुल फुल्नुभन्दा अगाडि नै प्रयोग गर्नुको कारण चाहिँ, मुख्य कारण के होला त? अरू साथीहरूले पनि गरौँ त खोइ के छ। तिन चारवटा सर्ट सर्टमा थाहा पाउनु पर्यो। ल ठिक छ, कमेन्ट गर्नु भएन, ठिकै छ। मैले दुई तिनवटा मैले भन्थेँ। यसको के हुन्छ त भन्दाखेरि मुख्य गरिकन फुल फुल्नुभन्दा अगाडि नै गर्ने भन्नुको कारण चाहिँ यो ढैँचा हामीले मुख्य गरिकन नाइट्रोजनको लागि प्रयोग गर्ने हो होइन। अब यो ढैँचामा के हुन्छ त भन्दाखेरि तल रुटमा नोड्युल्सहरू हुन्छ, अनि त्यसपछि स्टेममा पनि नोड्युलहरू हुन्छ, नाइट्रोजन स्तरीकरण भएको हुन्छ। जब हामीले फुल फुलिसकेपछि यसलाई माटोमा मिलाउन लाग्यौँ भने त्यो नोड्युलमा भएको नाइट्रोजन के हुन्छ त भन्दाखेरि फुल फुल्नतिर माथितिर गइहाल्छ के। अब त्यसले गर्दा के हुन्छ त भन्दा नाइट्रोजन घट्ने भयो। जब हामीले फुल फुल्नुभन्दा अगाडि नै प्रयोग गरिदियौँ भने जतिसुकै त्यो नाइट्रोजन जम्मा भएको छ सबै खेतमा प्रयोग हुने भयो। पहिलो कारण भनेको त्यो हो। दोस्रो भनेको के हुन्छ त भन्दाखेरि कलिलो अवस्था जब चाहिँ हामीले 1 मिटर अग्लो बोट हुन्छ हाम्रो त्यो, त्यत्तिको अवस्थामा माटोमा मिलाउँदाखेरि त्यसमा लिग्निन भन्ने तत्त्व कम मात्रामा हुन्छ क्या। जब बोट बढ्दै गयो बढ्दै गयो र फुल फुल्ने अवस्था फुल फुलिसक्यो भने त्यसमा लिग्निन भन्ने तत्त्व हुन्छ, त्यो बढ्छ। त्यो बढ्यो भने त्यसको डिकम्पोजिसन चाहिँ घटाइदिन्छ के।
अब कलिलो बिरुवालाई हामीले माटोमा मिलायौँ भने छिटो कुहिने भयो, छिटो कुहियो भने छिटो नाइट्रोजन पनि त्यसमा प्रोभाइड गर्ने भयो होइन। हामीले चाहिँ ढिलो त्यसलाई मिलायौँ अथवा फुल फुलिसकेपछि गऱ्यौँ भने त्यो बोटमा भएको लिग्निन तत्त्वको मात्रा बढ्छ। लिग्निन तत्त्वको मात्रा बढ्यो भने डिकम्पोजिसन ढिलो हुन्छ। ढिलो भयो भने अब त्यसले चाहिँ अब खेतमा पनि के गर्ने भयो त भन्दाखेरि नाइट्रोजन प्रोभाइड गर्ने भएन। त्यो भनेको अर्को दोस्रो कारण हो भने तेस्रोमा हामीले जब कलिलो बिरुवाहरूमा सिएन रेसियो पनि एकदम सन्तुलित मात्रामा हुन्छ। अब बोट बढ्दै जाँदाखेरि सिएन रेसियो भन्ने छ नि, जो कार्बन र नाइट्रोजन रेसियो, त्यो पनि परिवर्तन हुन्छ अथवा कार्बनको मात्रा बढी नाइट्रोजनको मात्रा कम हुन जान्छ अनि त्यसले गर्दा डिकम्पोजिसन घट्छ त्यहाँ पनि। हो, यो तिनवटा कारणले गर्दा हामीले यो फुल फुल्नुभन्दा अघि नै प्रयोग गर्ने भन्छौँ। पहिलो भनेको नाइट्रोजनको सही प्रयोग गर्नका लागि, दोस्रो डिकम्पोजिसन राम्रो होस् भन्नका लागि चाहिँ अगाडि प्रयोग गर्ने भन्नु पऱ्यो है त। ठिक छ। अब हामी प्रश्न नम्बर 16मा जाऊँ त। 16मा छ, स्मट रोग र रस्ट रोग बीच प्रमुख भिन्नता कुन हो रे? स्मट र रस्ट बीच प्रमुख भिन्नता कुन हो? दुवै भाइरस जन्य रोग हुन् भनेको छ। अप्सन बीमा स्मटले दाना नष्ट गर्छ रे, सीमा रस्टले जरा नष्ट गर्छ, डीमा दुवै पोषण जन्य भनेको छ। के होला यसको सही एन्सर 16 नम्बरको? 16को बी भन्नुभएको छ विकासजीले, सङ्गीताजीको पनि बी आयो। कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्। ल, 99को पनि बी छ। ल ठिक छ। ल आउट गर्दै जानु पर्यो है। दुवै भाइरस जन्य रोग भनेको छ, यो हो त होइन है, भाइरस जन्य होइन नि, दुइटै के हो त? स्मट भनेको पनि फङ्गस हो, रस्ट भनेको पनि फङ्गस हो। यो फङ्गस अब रस्टको कुरा गर्दै गर्दाखेरि गहुँमा भने होला, गहुँमा लाग्ने भनेको लुज हो, त्यो पनि थाहा पाउनु पर्यो। रस्ट अब तिनवटा छ हाम्रो, येल्लो रस्ट, ब्ल्याक रस्ट। बीमा के छ त भन्दाखेरि स्मटले दाना नष्ट गर्छ भनेको छ। हाम्रो लुज स्मट कहाँ लाग्छ? दानामा लाग्ने हो कि होइन? दाना नष्ट गर्ने हो। अर्को सीमा भनेको छ रस्टले चाहिँ जरा नष्ट गर्छ भनेको छ, दुवै पोषण जन्य। रस्टले जरा नष्ट गर्ने होइन, पातमा लाग्छ र दाना पनि नष्ट गर्छ, तर स्मटले पनि दाना नष्ट गर्छ। त्यस कारणले गर्दा यसको एन्सर बी हो है, बी। बी भन्ने साथीहरूको एकदमै सही छ। 17 नम्बरमा जाऊँ अब हामी। फिजियोलोजिकल क्वालिटी मुख्यतया कुन कारकसँग सम्बन्धित छ अरे? फिजियोलोजिकल क्वालिटी मुख्यतया कुन कारकसँग सम्बन्धित छ? अप्सन ए जात, अप्सन बी अङ्कुरण शक्ति हुनपर्ने, अङ्कुरण र शक्ति भएर रहेछ, अङ्कुरण शक्ति है। अप्सन सी फोहोर, अप्सन डी रोग। फिजियोलोजिकल क्वालिटी 17को डी भन्नुभएको छ। फिजियोलोजिकल क्वालिटी भनेको छ है। 17को डी भन्नुभयो धेरै साथीहरूले, यहाँ झुक्किनु भयो अलिकति है। फिजियोलोजिकल क्वालिटी र फिजिकल क्वालिटीमा फरक हुन्छ। फिजियोलोजिकल क्वालिटी मुख्य गरिकन के छ त भन्दाखेरि हाम्रो अङ्कुरण शक्तिसँग, यो चाहिँ बी भन्ने बी हो है यसको एन्सर। यदि चाहिँ हाम्रो फिजिकल क्वालिटी भन्ने कुरा आएको भए चाहिँ त्यति बेला डी हुन्थ्यो कि एन्सर। फिजियोलोजिकल कुरा भन्दा भित्रको कुरा आउँछ। अघि हाम्रो माथिको प्रश्नमा पनि थियो, भित्र पर्छ त्यसको। तर चाहिँ यहाँ फिजियोलोजिकल क्वालिटी भनेको छ, त्यस कारण अङ्कुरण शक्ति बी भन्ने साथीको सही छ है। 18मा जाऊँ। ल, बिउको नमी प्रतिशत बढी हुँदा के असर पर्छ है? नमी भन्ने यो नेपाली शब्द हो, यो बुझ्नु भएको छ कि नै? धेरै झुक्किने पनि हुन्छ। यो मोइस्चर कन्टेन्ट भन्न खोजेको है यो नमी भनेको। मैले उसमा पनि लेखिदिएँ।
राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पहिचान सुन्तला उत्पादनमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा स्थान।
मोइस्चर। ल, नमी भनेको मोइस्चर है। यो कुरा नेपालीमा पनि थाहा पाउनु पर्ने हुन्छ कहिलेकाहीँ। बिउको नमी प्रतिशत बढी भयो भने के असर हुन्छ अरे? मोइस्चर प्रतिशत बढ्यो भने के हुन्छ त? ल, बी भन्नुभएको छ धेरै साथीहरूले, बी है त। किन भन्दाखेरि हामी जब मोइस्चर बढी भयो भने त्यसको भण्डारण अवधि चाहिँ घट्ने हो, स्टोरेज क्यापासिटी चाहिँ घट्छ त्यसको। त्यस कारणले गर्दा हामीले तोकिएको मात्रामा बिउहरू भण्डारण गर्नुपर्छ। जस्तै धानको लागि 13% भन्ने छ, मकै गहुँको लागि 12% भन्ने छ होइन। ओ यो के हो त? रिकमेन्डेड डोजमा चाहिँ हामीले के गर्नुपर्छ? सिडहरू स्टोर गर्नुपर्छ। ल, 19 नम्बरमा जाउँ अर्कोमा। 19मा छ एक्सटेन्सन एजुकेसनमा लर्निङ बाई डुइङ कुन दर्शनसँग सम्बन्धित छ अरे? लर्निङ बाई डुइङ भन्ने छ नि जो, त्यो चाहिँ कुन दर्शनसँग सम्बन्धित छ? Idealism, pragmatism, naturalism, realism. Pragmatism है, pragmatism, idealism, pragmatism, naturalism, realism. Comment गर्नुहोस् त। ल, बी भन्नुभएको छ धेरै साथीहरूले, लर्निङ बाई डुइङ। प्रोग्मेटिजम। ल, के छ? बी साथीहरूको बी आएछ है, बी कसैको ल ए पनि आयो है, ए पनि गर्नुभएको छ, बी पनि, धेरैको बी आएछ।
राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा योगदान सुन्तला
पक्कै पनि यसको एन्सर बी है, बी भन्ने साथीहरूको सही छ। ल, आइडियलिजम भन्ने छ।
पहिचान।
आइडियलिजम भनेको आदर्शवाद भन्छ। आदर्शवादले के भन्छ त भन्दाखेरि सत्यम शिवम सुन्दरम भन्ने छ नि जो आइडियलिजम, त्यसमा विचारलाई बढी जोड दिएको हुन्छ यसले होइन। अब हाम्रो यो चाहिँ प्रोग्याटिजम भन्छ, यो भनेको लर्निङ बाई डुइङ। यसले के भन्छ त भन्दाखेरि सत्य त्यो हो जो उपयोग हुन्छ भन्ने कुरा गर्छ होइन। अर्को नेचुरलिजम भनेको प्रकृतिको कुरा गर्छ यसले भने रियलिजमले के भन्छ त हामीले आँखाले देख्ने भौतिक संसार नै वास्तविक संसार हो भनेर चाहिँ यसले रियलिजमले भन्छ। हाम्रो चाहिँ एक्सटेन्सन एजुकेसनसँग जुन लर्निङ बाई डुइङ छ त्यो चाहिँ प्रोग्राम के अरे प्रोग्याटिजम भन्छ कि, प्रोनाउन्सिएसन अलिक अप्ठ्यारो, यो चाहिँ सही छ है। 20 नम्बरमा जाऊँ। 20 नम्बरमा छ पिआरए र आरआरए बीच मुख्य भिन्नता कुन हो रे? पिआरए छिटो हुन्छ भनेको छ, बीमा आरआरए सहभागितामुखी हुन्छ, सीमा पिआरएमा समुदायको सक्रिय सहभागिता हुन्छ, डीमा दुवै समान भनेको छ। के छ कमेन्ट गर्नुहोस् त खै।
पिआरए र आरआरए
कमेन्ट गरेर 20को सी भन्नुभएको छ, बी पनि भन्नुभएको छ कसैले।
पिआरए।
ल। ल, 20को सी भन्नुभएको छ है, 20को सी नै है। पिआरए भनेको समुदायको सक्रिय सहभागिता हुन्छ। यहाँ आउट गर्दै जानुपर्छ। जस्तै पिआरए छिटो हुन्छ भनेको छ, पार्टिसिपेटरी रुरल एप्राइजल भन्ने छ, सहभागितामूलक छ, पक्कै पनि छिटो हुन्छ त यो आरआरएको तुलनामा ढिलो हुने हो, त्यसकारण यो आउट भइसक्यो। आरआरए सहभागितामुखी हुन्छ, ऱ्यापिड रुरल एप्राइजल भन्ने छ, यो ऱ्यापिड छ नामै, अनि त्यही पनि सहभागी गर्दैन यसले, यो पनि मिलेन।
दुवै समान होइन, फरक हुन् यिनीहरू। त्यस कारणले गर्दा पिआरए भनेको पार्टिसिपेटरी रुरल एप्रेजल, जसमा समुदायको सक्रिय सहभागिता हुन्छ। हाम्रो समुदायमा भएका सबैलाई समावेश गर्न खोज्छ क्या यसले। त्यस कारण यो चाहिँ सही छ है। 21 नम्बरमा जाऊँ। विवेचना 2045 अनुसार अवैध बिउ बिक्री गर्दा के हुन्छ अरे? चेतावनी दिने कुरा छ कि, कानुनी कारवाही गर्ने छ कि, पुरस्कारै दिने हो कि अनुदान दिने हो? ल, के छ त यसमा?
अवैध भनेको क्या हो?
अवैध भने गैर कानुनी है त। कानुन त्यहाँ तोकिएको भन्दा अन्य तरिकाले कारोबार गर्ने, विधि कानुन बमोजिम नगर्ने भन्न खोज्यो अवैध। 21को बी भन्नुभएको छ है। यो सजिलो छ एकदमै। अनुदान दिने त होइन होला पक्कै पनि। कानुन विपरीत काम गर्यो भने त्यसलाई अनुदान दियो भने त। ल, कानुनी कारबाही त्यहाँ तोकिएको अनुसार कारबाही गर्ने भने चाहिँ कानुनमा त्यहाँ तोकेको छ। यहाँ चेतावनी मात्रै होइन कि यस्तो गर्यो भने यति कारबाही, जस्तै हाम्रो लेबल, त्यसको चाहिँ लेबल नराखेर बिउ बिक्री वितरण गर्यो भने यति जरिमाना छ, कैद समेत छ भने कानुनमा तोकिएको अनुसार कारबाही गर्ने भन्ने कुरा हो यो। अब त्यहाँभित्रको कुरा पनि पढ्नुपर्छ। सोधिसकेको छ हाम्रो जीवनाशक विषादी व्यवस्थापन सोधेको छ होइन। अब बिउको चाहिँ अहिलेसम्म सोधेको त छैन, तपाईँले बिउमा पनि सोध्ला अब पछिल्लो समयमा। त्यहाँले के गर्यो भने के कारबाही छ त भन्ने कुरा हामीले यसो जान्नु पर्यो। अनुमति नलिएर कारोबार गर्यो भने के छ, त्यसपछि गएर हाम्रो त्यो ट्याग नराखेर बिक्री वितरण गर्यो भने के हुन्छ भन्ने कुरा अलिअलि हामीले हेर्नु पर्यो। ल, 22 नम्बरमा जाऊँ अब हामी। डिजिज स्कोप भन्नाले के बुझिन्छ अरे? डिजिज स्कोप भन्नाले रोग प्रतिरोध, रोग सहनशीलता, रोगको फैलावट अवस्था, समय र स्थान भनेको छ, रोगको उपचार। कमेन्ट गर्नुहोस् त, सजिलो छ एकदम। 21को बी, 21को बी रे, 21को सी, 22को सी, सी भन्नुभएको छ है। ल, पक्कै पनि सी भन्ने साथीहरूको एकदम सही छ है। किन भन्दाखेरि स्कोप भनेको त्यसको क्षेत्र के छ त? कृषि पढिसकेपछि तिमीहरूको के छ त स्कोप भन्छ नि, ए सरकारी जागिरीमा लड्न पाइन्छ, धेरै भ्याकेन्सी खुल्छ भन्ने त हो नि। हो, रोगको पनि स्कोप के छ त भन्दाखेरि रोगले कति क्षेत्र फैलावट गर्न सक्छ, स्थान हुनसक्छ, समय कति समयमा फैलिन सक्छ भन्ने कुरा हो त्यसको स्कोप भनेको। सी भन्ने साथीहरूको सही छ। 23 नम्बरमा जाऊँ। फिजिकल प्युरिटी परीक्षणमा के हटाइन्छ अरे? हामीले फिजिकल प्युरिटी परीक्षण गर्दाखेरि के हटाइन्छ? रोग हटाइन्छ, पानी हटाइन्छ, फोहोर र अन्य बिउ हटाइन्छ, नमी हटाइन्छ। नमी भनेको मोइस्चर भन्ने कुरा थाहा पाउनु पर्यो। 23को सी भन्नुभएको छ होइन, 23को सी। फिजिकल प्युरिटीमा फोहोर तथा अन्य बिउ नै हटाइने है त, सी
के छ अविरल बिष्ट? अविरल बिष्ट मोबाइल मात्रै चलाउँदा यार। नामै अविरल राखिदिएको न विकास दाइ।
ल, नेट गयो है साथीहरू मेरो। अब यस्तै छ हेर्नुहोस्, बोर्डर एरियामा बस्ने नेटै चल्दैन राम्रोसँग। कन्टिन्यू गरिहाल्छौँ हामी फेरि। के छ, सुनिरहेछ मेरो आवाज? माइक अन गर्न मिल्छ भने भन्नुहोस् है साथीहरू, कमेन्टमा गरे नि हुन्छ नत्र। नेट। हेलो, के छ साथीहरू, कमेन्ट गर्नु त, स्क्रिन देखिया छ कि छैन, आवाज सुन्ने छ कि छैन? यसो भन्नुभएको छ। ल, यहाँ अलिकति छेउमा यो नेपाल न भारत जस्तो छ, यहाँ नेटै चल्दैन क्या राम्रोसँग, त्यही भएर समस्या छ। ल सुरु गरौँ हामी। 24 नम्बरमा थियौँ है। अल्टरनेरिया लिफ ब्लाइट सामान्यतया कुन बालीमा देखिन्छ भन्ने थियो प्रश्न। अप्सन ए धान, बी गहुँ, सी टमाटर, डी मकै। के छ खोइ कमेन्ट गर्नुहोस् त। Alternaria leaf blight. Comment कसैको पनि आएन, किन कमेन्ट गर्न मिलेको छैन कि के हो? सी भन्नुभएको छ, एकदम सी है, सही, सब ठिक छ सबै साथीहरूको। अल्टरनेरिया लिफ ब्लाइट भनेको टमाटरमा बढी देखिन्छ सबभन्दा धेरै। हाम्रो धानमा देखिने कुरै भएन, मकै गहुँमा छैन र कहिलेकाहीँ आलुमा पनि देखिन्छ यो। यो कुरा थाहा पाउनु पर्यो। 25 नम्बरमा जाऊँ। 2080-81 अनुसार नेपालमा धानको उत्पादन कति मेट्रिक टन रहेको छ अरे? 14,38,989 भनेको छ, 57,24,000 भनेको छ, 54,83,000, 51,30,000। अब पछाडिको नजाने पनि अगाडिको हामीले ती चारवटा चाहिँ जान्नुपर्छ है। 14,38,000, 57,00,024 भनेर के छ कृषि डायरीमा स्पष्ट छ यो। यो तिनवटै वर्षको थाहा पाउनुपर्ने हुन्छ। 80 81, 79 80, 78 79, जो पनि सोधिन सक्यो। अब सुदूरपश्चिम नजिकै छ, प्रायः त्यहाँ पुराना पुराना सोधिन्छ। 3 वर्षको चाहिँ अगाडिको यो चाहिँ यस्तो यस्तो थियो भनेर थाहा पाउनुपर्ने हुन्छ तपाईँहरूले। यसको एन्सर दिनुहोस् पहिला। ल, बी भन्नुभएको छ साथीले होइन, बी पक्कै पनि बी है। यो 57,24,000 भन्ने चाहिँ यो सही छ साथीहरूको। यो ए नम्बरको चाहिँ हाम्रो 14,38,000 भनेको क्षेत्रफल हो। नेपालमा 2080-81को तथ्याङ्क अनुसार 14,38,000 हेक्टरमा चाहिँ धान खेती गरिन्छ भने जम्मा उत्पादन 57,24,000 मेट्रिक टन भएको छ। र यो सीको भनेको 54,83,000 भनेको 79-80को उत्पादन हो यो। र यो 78-79मा चाहिँ 51,30,000 छ। हाम्रो यसरी तथ्याङ्क हेर्दाखेरि यो कसरी पढ्ने यत्रो धेरै भन्ने हुन्छ, कम्पेरिजन गरेर पढ्नुपर्ने हुन्छ हामीले है। जस्तो हाम्रो पोहोर सालको तुलनामा अहिले कति उत्पादन बढ्या छ कि घट्या छ कि, हाम्रो उत्पादन बढ्दो क्रममा छ कि घट्दो क्रममा छ भनेर यसो दिमागभित्रै सोच्ने कि त्यसरी गऱ्यो भने मैले त्यस्तै गर्थेँ। जस्तो पहिलाको तुलनामा पोहोर सालको परार सालको तुलनामा हाम्रो धान खेती हुने क्षेत्रफल चाहिँ घट्दै क्रममा छ, घट्दो क्रममा छ भने उत्पादन बढ्दै गएको छ, उत्पादन बढिरहेको छ। हो, यसरी कम्पेरिजन। अब पहिला 51 लाख थियो, त्यसपछि 54 लाख भएको छ, अहिले 57 लाख पुगेको छ। अब यो वर्ष पनि अब बढ्ने तथ्याङ्क जस्तो थियो, तर अब अहिले धान रोप्ने समयमा पानी परेन, धान हार्भेस्टिङ गर्दाखेरि चाहिँ अहिले अब डुबान परेको थियो, त्यसले गर्दा उत्पादन घट्छ के हुन्छ होइन। तर हाम्रो पछिल्लो तथ्याङ्क राम्रो देखिएको छ, क्षेत्रफल घट्दै गए पनि उत्पादन चाहिँ बढिरहेको छ। हो, त्यो कुरा यसरी कम्पेरिजन गरेर मुख्य बालीहरू सबै त हेर्नु पर्दैन, धान गहुँ मकैको हेर्नु पर्यो, फलफुलहरूमा अब सुन्तलाको, विशेष गरी सुन्तलाको हेर्ने होइन, स्याउ सुन्तला यिनीहरूको मुख्य मुख्य बालीको के कस्तो छ त हाम्रो तथ्याङ्क भन्ने हेर्ने। यसले चाहिँ एमसिक्यूमा त काम लाग्यो नै, तर रिटर्नमा पनि के गर्छ त भन्दाखेरि खेती प्रविधि आइदियो, मानौँ धान खेती प्रविधि भनेपछि यस्तो यस्तो छ भनेर लेख्न सक्यौँ त। सुरु विषय प्रवेश गर्दाखेरि परिचय खण्डमा यो लेख्न सक्छौँ हामीले।
त्यस कारणले यो तथ्याङ्क चाहिँ अलि महत्त्वपूर्ण हुन्छ है। तपाईँ तथ्याङ्कलाई ध्यान दिनु होला। कृषि डायरीमा भएको कुरा बाहिरको भन्दा पनि कृषि डायरी त हामीले खानै पर्छ कि, जहाँदेखि सोधे पनि त्यो गर्न सक्ने भयो भने त्यसले आइडिया पनि दिन्छ र इक्जाममा पनि सहज गराउँछ। यो तथ्याङ्क अलिकति मुख्य मुख्य बालीको हेर्नु होला भन्छु मैले। ल अब हामी 26 नम्बरमा जान्छौँ। बोट बिरुवामा तलका मध्ये कुन चाहिँ भागलाई काटछाँट गर्नुपर्छ भनेको छ। काटछाँट गर्नुपर्ने भाग कुन हो? सकरहरूलाई हो कि भाँचेको हाँगालाई हो कि भित्री हाँगालाई हो कि माथिको सबैलाई गर्नुपर्छ? के छ कमेन्ट गर्नुहोस् त खै। 26 नम्बरको, 26को सी भन्नुभएको छ सङ्गीताजीले, फेरि डी भन्नुभयो हाम्रो विकासजीले डी भन्नुभएको छ होइन। कमेन्ट गर्नु होला है, कमेन्ट गर्यो भने याद पनि हुन्छ, बिग्रिएछ यो बिग्रियो भन्ने हुन्छ। डी धेरै साथीको लागि, कविताको पनि डी। डी एकदमै सही है, डी भन्ने साथीहरूको ठिक छ। किन भन्दाखेरि हामीले काटछाँट गर्ने भनेको के हो त? बोटको फेदतिरबाट निस्केका जराबाट निस्केका सकरहरू छन्, नचाहिने हाँगाहरू, हाम्रो वाटर सकर भन्ने हुन्छ नि सुन्तलाहरूमा, यो सकरहरू पनि हटाउनु पर्यो। तिनीहरू के हुन्छ भन्दाखेरि मल मात्रै खानेतिर फल्दैनन् तिनीहरू, राम्रो गुणस्तरको सकर पनि हटाउनु पर्यो। त्यस्तै गरेर भाँचिएका हाँगाहरू पनि हटाउनु पर्यो। हामीले हार्भेस्टिङ गर्दै गर्दाखेरि कति धेरै हाँगाहरू भाँचिन्छन् होइन, तिनी हाँगाहरू हटाउनु पर्यो। भित्री हाँगाहरू जहाँ सूर्यको प्रकाश राम्रोसँग पर्दैन तिनी हाँगाहरू पनि हटाउनु पर्यो। त्यहाँ फल लागे पनि गुणस्तरीय फल फल्दैन हो। त्यस कारणले गर्दा हाम्रो पछि काटछाँट तालिम तथा काटछाँट भन्ने आउँछ, त्यस्तोमा चाहिँ हामीले काटछाँट गर्दाखेरि यस्ता यस्ता हाँगाहरू हटाउनुपर्छ भनेर त्यो विषयहरू लेख्नुपर्ने हुन्छ। यो चाहिँ अब एमसिक्यूको लागि सजिलो भएको कि रिटर्नमा चाहिँ यो कुराहरू भित्र राख्नुपर्छ। यो कुराहरू मुख्य कुरा राख्यो भने नै हाम्रो मार्क्स आउने हो। हो, त्यस कारणले गर्दा यो कुराहरू जान्नु पर्यो भन्ने हो है। 27 नम्बरमा छ हामी। 27मा सर्टिफाइड सिडमा लेबलको रङ कस्तो हुन्छ भन्ने छ। सेतो, पहेँलो, निलो, बैजनी भनेको छ। ल सर्टिफाइड सिड इङ्ग्लिसमा पनि जाने, नेपालीमा प्रमाणित बिउ भन्छ है यसलाई। हो, 27 नम्बरलाई पहेँलो भन्नुभएको छ पार्वतीजीले, पहेँलो हो त? सर्टिफाइडमा इम्प्रुभमा कस्तो लगाउनु त? सर्टिफाइडमै पहेँलो लगायो भने। ल 27को सी, बी पनि भन्नुभएको छ, सी भन्नुभएको छ कसैले होइन। यो कुरा झुक्किनु भएन है, यो त सामान्य कुरा भइसक्यो। अब कुनमा कस्तो हुन्छ? सेतो भनेको हाम्रो के हो त? फाउन्डेसन सिडमा सेतो लाउँछौँ हामीले। सेतो भनेको हाम्रो मूल बिउमा सेतो लाउने हुन्छ। पहेँलो भनेको हाम्रो उन्नत बिउमा लाउँछ, इम्प्रुभ सिडमा। निलो भनेको सर्टिफाइड प्रमाणित बिउमा निलो लाउने हो होइन। अब हाम्रो काठे भन्छ अथवा बैजनी काठे सुनौलो भन्छ, त्यो भनेको प्रजनन बिउमा लाउने हो। त्यस कारण यो सर्टिफाइड सिडमा लाउने भनेको हाम्रो निलो हो। मैले प्रनि भन्थेँ कि मुसे भने मूल बिउमा सेतो मुसे होइन, उप प्रनि भनेर आफू आफ्नो जसरी सम्झिन सजिलो हुन्छ त्यसरी सम्झिन। एक्जाममा झुक्किन्छ क्या फेरि कुन के हो कुन के हो भन्ने हुन्छ। त्यस कारणले गर्दा कुनै एउटा आफ्नो सम्झिने आइडिया जुन चाहिँ रेगुलर युज हुने शब्द मुसे भन्ने छ नि त, मुसे धुस्रे मुसे भन्ने अब मुसो जस्तो छ, त्यसरी सम्झिने आफूले। यो सर्टिफाइडमा निलो हुन्छ है। ल 28 नम्बरमा छौँ हामी। ब्याक्टेरियल विल्ट सामान्यतया कुन बालीमा गम्भीर हुन्छ अरे? ब्याक्टेरियल विल्ट, ब्याक्टेरियाको कारणले गर्दा ओइलाउने रोग चाहिँ मुख्य गरिकन कुन बालीमा गम्भीर रूपमा देखिन्छ भनेको छ। गहुँमा हो कि धानमा हो कि टमाटरमा हो कि मकैमा हो? ल कमेन्ट गर्नुहोस् त यसको। ल सी भन्नुभएको छ होइन, कुनको सी? माथिको सी भन्नुभयो कि यहाँको सी भन्नुभयो? ल 28को सी भन्नुभएको छ धेरै साथीहरूले। ल पक्कै पनि 28को सी है। ब्याक्टेरियल विल्ट भनेको टमाटरमा लाग्ने एकदमै लाग्छ। यो हामीले टमाटरमा दुइटै कारणले ओइलाउँछ, एउटा फङ्गसको कारणले पनि ओइलाउँछ, ब्याक्टेरियाको कारणले पनि ओइलाउँछ। अनि कहिलेकाहीँ हाम्रो निमाटोडहरू भयो भने पनि त्यति बेला पनि ओइलाउने देखिन्छ। त्यो तिनटैको कसरी ओइलाउँछ, के को ओइलाउँदा कस्तो देखिन्छ भन्ने कुरा हामीले सबै थाहा पाउनु पर्ने हुन्छ है। हाम्रो नारकमा सोधेको थियो पहिला, एउटा रिटर्नमै आएको थियो। तपाईँहरूले गोडबेलामा ब्याक्टेरियाबाट ओइलाउने रोग चाहिँ कृषकहरूलाई फिल्ड स्तरमा कसरी चाहिँ यो ब्याक्टेरियाले हो भनेर देखाउन सक्नुहुन्छ भनेर नारकमा सोधे त्यो क्वेसन। अब यो चाहिँ उज टेस्टको कुराहरू त्यो सबै पढ्ने तपाईँहरूले, यिनी पहिला सोधेका पास्ट क्वेसनहरू त विशेष हेर्नुपर्छ, त्यहीको आसपासमा आ हुन्छन् क्वेसनहरू। र यो चाहिँ टमाटरमा बढी देखिन्छ है ब्याक्टेरियल विल्ट। ल 29 सेकेन्ड लास्ट प्रश्न। अब हामी 30वटा प्रश्न मात्रै गर्छौँ है, हामी कृषिको मात्रै गर्ने हो हामीले। 29 नम्बरमा छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कुन आर्थिक वर्षबाट सुरु गरिएको थियो? अहिले त यसको नाम परिवर्तन भएको छ होइन, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम भएको छ। कमेन्ट गर्नुहोस् त खै, म यो नाम चेन्ज गरिदिएँ, नाम पुरानो छैन, राष्ट्रिय छैन अहिले। कमेन्ट गर्नुहोस् त के के छ ल। राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना पनि छैन यहाँ चाहिँ, कार्यक्रम। राष्ट्रिय कृषि आधुनिकी, ल राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कुन आर्थिक वर्षबाट सुरु गरिएको हो भन्ने छ। 2072-73, 73-74, 74-75, 71-72, के छ कमेन्ट गर्नुहोस् त खै। 72-73 भन्नुभएको छ साथीहरूले, ए भन्नुभयो, यसमा झुक्किनु भयो कि के हो? एडिएस भनेको छैन है, यहाँ एडिएस भनेको छैन। तपाईँहरूलाई पिएमएमपी कहिलेबाट लागू भएको थियो? 2073 साउनदेखि 2083 असारसम्म भन्ने होइन र? 2073 श्रावण भनेपछि कुन आर्थिक वर्षमा पर्यो त? यसरी त्यहाँबाट पनि आइडिया लाउनु पर्यो है। 72-73देखि 91-92सम्म त हाम्रो एडिएस हो, 20 वर्ष। एडिएसलाई सहयोगी परियोजनाको रूपमा हाम्रो यो एनएएमपी भन्छ अहिले, पिएमएमपी पहिलाको, यो लागू गरिएको हो। यो 10 वर्षीय परियोजना हो। 72-73 हो त, 2073 साउनदेखि 2083 असारसम्म भन्ने छ, कृषि डायरीमै लेखेको छ यो कुरा हो। 73-74 भन्ने साथीको सही है, 73-74 हुन्छ यसको। 2073 साउन भनेको छ, साउन भने चाहिँ नयाँ आर्थिक वर्ष सुरु हुन्छ, 2073को आर्थिक वर्ष सुरु हुन्छ नि त। बी भन्ने साथीहरूको सही छ एन्सर, झुक्किनु भएन है। एडिएस भनेको भइदिए 72-73 हुन्थ्यो। ल हाम्रो लास्ट प्रश्न छ आजको, पार्टिसिपेटरी एक्सटेन्सनमा विस्तारकको भूमिका के हुन्छ भने चाहिँ, सहभागितात्मक कृषि प्रसार पद्धति जुन छ त्यसमा चाहिँ विस्तारक उहाँहरूको भूमिका के हुन्छ त? आदेश दिने हो कि शिक्षक टिचिङ गराउने हो कि उहाँहरूले सहजीकरण गर्ने हो कि निरीक्षक गर्ने हो भनेको छ।
ए, मेरो माइक नै बन्द रहेछ, मैले त बोलिरहेको रहेछु। ल, यसको एन्सर सी थियो है, सी। पार्टिसिपेटरी एक्सटेन्सनमा विस्तारकको भूमिका के हुन्छ भने सहजीकरण गर्ने हो पक्कै पनि। यसको सी थियो। ल, आजको लागि हाम्रो प्रश्नहरू यहीँ सकिएका छन्। के छ साथीहरू, कुनै केही कन्फ्युज भएको छ भने अगाडितिर जाम है, माथितिर छुटेको छ भने देखाइदिन्छु मैले। यो सही गरेको प्रश्न म ग्रुपमा हालिदिन्छु त्यहाँ। आफ्नो पढाइलाई चाहिँ बलियो बनाउनु पर्यो है साथीहरू। धेरै भ्याकेन्सी खुल्या छ अहिले, हेर्नुहोस्। अब जताततै खुल्या छ, मधेसमा त्यस्तै अझै खुल्नेवाला छ। 2 नम्बरको एन्सर भनिदिनु भन्नुभएको छ। 2 नम्बरमा के थियो हाम्रो? 2 नम्बरमा लेट ब्लाइटको प्रमुख कारण भनेको फाइटोप्थोरा इन्फेस्टान है। अगौटे डडुवा अर्ली ब्लाइट भनेको भइदियो अल्टरनेरिया सोलानी हुन्थ्यो। हाम्रो लेट ब्लाइट भनेको छ फाइटोप्थोरा इन्फेस्टान हुने भयो। यो पक्सिनिया ग्रामिनिस भनेको हाम्रो गाउँमा लाग्ने रस्ट भइहाल्यो होइन। त्यसपछि गएर जेन्थोमोनास ओराइजी भनेको धानको ब्याक्टेरिया लिफ ब्लाइट भन्ने छ, त्यो हो। बी एन्सर सही छ है यसको। के छ आज अब म लिभ गरौँ त। गोठेमलमा जिरो पोइन्ट, अब यो सजिलो कृषि ज्ञान भन्ने एउटा बुक छ, त्यसमा हेर्नुभयो भने 0.25% छ होइन। अनि तपाईँको एउटा हाम्रो नार्कबाट निकालेको एउटा बुक छ, कुन मलमा कति पाइन्छ भन्ने, त्योमा हेर्नुभयो भने तपाईँले 1.5% पाउनुहुन्छ के। अब यो कुन सही मान्ने के गर्ने, त्यो बुक भनेको अब सजिलो कृषि मैले पनि हेरेको थिएँ 0.25% भनेर होइन, त्यो बुकमा 0.25% थियो। मैले अब नार्क भनेको अलिकति आधिकारिक मानेर त्यसलाई चाहिँ सही मान्न खोजेको हो। अब यो डाउट टेबल नै हुन्छ, अब कुन भन्ने, हँ? त्यस कारण म मेरो अनुसार तपाईँले त्यही 1.5 नै मान्नुहोस्। किन भन्दाखेरि 0.25 किन हुँदैन होला भन्दाखेरि हाम्रो प्राङ्गारिक तथा जीवाणु बल निर्देशिकाले नै के भन्दा भन्दाखेरि एफओएममा कम्तीमा पनि 0.5% हुनुपर्छ भनेको छ त्यसले होइन। अनि 0.25 भनेको त त्योभन्दा कम हो। अब कम्तीमा त्यति हुनुपर्ने ठाउँमा कम हुँदाखेरि त्यो अलिकति नमिले जस्तो मानेर मैले त्यसलाई चाहिँ आधिकारिक नमान्न खोजेको हो। अब खोज्नु होला, म खोजौँला अझै पनि के छ कतातिर के हुन्छ। ल के छ त, म छुट्टी है त साथीहरू, राम्रोसँग पढ्नु होला भन्दै मैले आजको मिटिङ यहीँ अन्त्य गरेँ।